नमस्कार। आज म तपाईहरूसँग एउटा गहिरो विषयमा कुरा गर्न चाहन्छु। विषय हो माफी। सबैभन्दा पहिला म एउटा कुरा स्पष्ट भन्न चाहन्छु। म पूर्ण छैन। म पनि गल्ती गर्छु। म पनि सिकिरहेको छु र तपाई पनि पूर्ण हुनुहुन्न। हामी मध्ये कोही पनि पूर्ण छैनौँ। कहिलेकाहीँ हामी यस्तो सोच्छौँ, म कहिले गल्ती गर्दिनँ। तर यो संसारमा गल्ती नगर्ने मानिस जन्मेको छैन। हामी जन्मिँदा नै पूर्ण भएर जन्मिँदैनौँ। हामी गल्ती गर्दै गर्दै सिक्दै जाने प्राणी हौँ। गल्ती किन हुन्छ? यदि बच्चा हिँड्न सिक्दैछ भने के हुन्छ? ऊ पहिलो पटक उठ्छ, लड्छ, फेरि उठ्छ, फेरि लड्छ। कसैले बच्चालाई भन्छ, तिमी किन लड्यौ, तिमी त असफल भयौ? कहिले भन्दैन, किनभने लड्नु नै सिकाइको प्रक्रिया हो। त्यसैगरी जीवनमा पनि गल्ती कमजोरी होइन, गल्ती भनेको सिक्ने मौका हो। भगवान पनि गल्ती गर्छन् भन्ने अर्थ। म एउटा कुरा भन्न चाहन्छु जुन धेरैलाई सुन्दा अचम्म लाग्न सक्छ। कहिलेकाहीँ भगवानले पनि गल्ती जस्तै देखिने निर्णय गर्छन्। उदाहरणको लागि, यदि संसारमा कहिले दुःख नहुने भए हामीलाई खुसीको मूल्य थाहा हुन्थ्यो। यदि कहिले असफलता नहुने भए सफलताको स्वाद कस्तो हुन्छ भनेर बुझ्थ्यौँ। कहिलेकाहीँ जीवनले हामीलाई कठिन परिस्थिति दिन्छ। त्यो सजाय होइन, त्यो हामीलाई बलियो बनाउनुको लागि पाठ हो। वास्तविक जीवनको उदाहरण, एकजना मानिसले आफ्नो साथीलाई धोका दिए। पछि उसलाई आफ्नो गल्ती महसुस भयो। ऊ आएर भन्यो, मसँग गल्ती भयो, मलाई माफ गर। अब प्रश्न यो हो, हामी के गर्ने? हामीले सोच्नुपर्छ, यदि उसले गल्ती स्वीकार गर्यो भने के उसलाई सधैँको लागि सजाय दिनु उचित हो? कहिलेकाहीँ माफी दिनु भनेको उसलाई होइन, आफूलाई मुक्त गर्नु हो। किनभने रिस, घृणा र बदला यी सबै हाम्रो मनमा आगो जस्तै जलिरहन्छ। एउटा शक्तिशाली सत्य, जीवनको सबैभन्दा ठुलो सत्य के हो भने हामी सबै गल्ती गर्ने मान्छे हौँ। कोही ठुलो गल्ती गर्छ, कोही सानो गल्ती गर्छ, तर गल्ती नगर्ने मान्छे छैन। यदि हामी सबैले एक अर्काको गल्ती कहिल्यै माफ नगर्ने हो भने यो संसार घृणाले भरिएको नरक जस्तै बन्छ। एउटा कथा, एक शिक्षक थिए। एक दिन उसले आफ्नो विद्यार्थीलाई एउटा हातमा ठुलो कागज उठाएर देखाए अनि उनले सोधे, तिमीहरूले मेरो हातमा के देख्दैछौ? सबैले भने, कालो बिन्दु। शिक्षक मुस्कुराए। उनी बोले, तिमीहरूले यो सेतो कागज देखेनौ, मात्र त्यो कालो बिन्दु। जीवन पनि त्यस्तै हो। मानिसको एउटा गल्ती देखेर हामी उसको सम्पूर्ण राम्रो पक्ष बिर्सिन्छौँ। कहिलेकाहीँ हामी पनि दोषी हुन्छौँ। सत्य कुरा के हो भने कहिलेकाहीँ हामीले पनि कसैलाई दुःख दिएका हुन्छौँ। सायद हामीले ध्यान नै दिएन, सायद हामीले गलत शब्द प्रयोग गर्यौँ, सायद हामीले कसैलाई बेवास्ता गर्यौँ, तर जब हामीलाई थाहा हुन्छ हामी पनि माफी चाहन्छौँ। त्यसैले आज म भन्छु, अरूले माफी मागे भने माफी गरौँ। माफी दिनु कमजोरी होइन। धेरै मानिस सोच्छन् माफी दिनु कमजोरी हो, तर वास्तवमा माफी दिनु ठुलो शक्ति हो। कमजोर मानिसले बदला लिन्छ, तर बलियो मानिस माफ गर्न सक्छ। एउटा ऐतिहासिक उदाहरण। इतिहासमा धेरै महान व्यक्तिहरूले माफीको शक्ति देखाएका छन्। कहिलेकाहीँ उनीहरूलाई अपमान गर्यो, कहिलेकाहीँ उनीहरूलाई धोका दियो, तर उनीहरूले घृणाको बाटो रोजेन, उनीहरूले माफीको बाटो रोजे। किनभने उनीहरूलाई थाहा थियो घृणाले संसार अन्धकार बनाउँछ, मायाले संसार उज्यालो बनाउँछ। म किन यो कुरा भन्छु? म फेरि दोहोऱ्याउन चाहन्छु, म पूर्ण छैन, म पनि गल्ती गर्छु। कहिलेकाहीँ गलत निर्णय गर्छु, कहिलेकाहीँ गलत शब्द बोल्छु, तर म सिक्दैछु र म विश्वास गर्छु गल्ती अन्त्य होइन, गल्ती नयाँ सुरुवात हो। एउटा महत्त्वपूर्ण सन्देश, आज जति पनि यो अडियो बुक सुनिरहनु भएको छ, तपाईहरूले आफैले आफैलाई प्रश्न गर्नुहोस्, आजसम्म मैले गल्ती नै गरेको छुइनँ या आउने दिनमा म गर्दिनँ गल्ती भनेर भन्नु सक्नुहुन्छ? हामी कसैले सक्दैन। त्यसैले जब कसैले आफ्नो गल्ती स्वीकार गरेर साँचो मनले माफी माग्छ भने त्यो क्षणमा हामीले मानवता देखाउनुपर्छ, किनकि मानवता हराउँदैछ। आजको संसारमा झगडा छ, युद्ध छ, घृणा छ, बदला छ। मानिसहरू सानो कुरामा एकअर्कालाई सधैँका लागि शत्रु बनाउँछन्। तर यदि हामीले माफी दिन सिक्यौँ भने संसार धेरै सुन्दर बन्न सक्छ। अन्तिम सन्देश। त्यसैले आज म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यदि कसैले साँचो मनले माफी माग्छ भने उसैलाई माफ गरौँ, किनभने हामी पनि पूर्ण छैनौँ, हामी पनि सिकिरहेको छौँ। कहिलेकाहीँ हामी पनि अरूको माफीमा बाँचिरहेका हुन्छौँ। अन्त्यमा म यो भन्न चाहन्छु, याद राख्नुहोस्, गल्ती मानव स्वभाव हो, सिक्नु बुद्धिमानी हो र माफी दिनु महानता हो। म फेरि भन्छु, म पूर्ण छैन, तपाईँ पनि पूर्ण हुनुहुन्न, तर हामी सबै राम्रो बन्न सक्छौँ। धन्यवाद।